गाइस बाटो हेर्नु बाटो। ल यो हो नि त यार बल्ल एक्सपल्सको मजा। हेलो दाइ के छ?
ठिक छ।
बाइक लोडेड भयो होइन। आज गाइस हामी लङ टुर हिँडिरहौँ, लङ टुर होइन।
होइन कहाँ बागलुङ।
बागलुङ पोखरा कता कता गइन्छ गइन्छ दाइ। आज दिनभरिको यात्रा छ होइन दाइ।
आज त गइँदैन होला, आज त गइँदैन होला, भोलि। आज त बाटै जानै लाग्छ होला नि त, टाइम लाग्दैन।
बेलुकासम्म पुगिन्छ।
अनि भोलि घुमिन्छ पोखरा। अनि कहाँ रे त्यो नेपालको कि एसियाको लामो पुल, त्यहाँ पनि जाने भन्ने प्लान छ होइन, हेरौँ अब।
सब ठाउँमा जानुपर्छ क्या दाइ होइन।
ल ल है त,
ल है त गाइस हाम्रो चाहिँ यात्रा सुरु भयो। म चाहिँ फुल लोडेड होइन। अब यस्तै छ, कस्तो बवाल देखियो यार।
ल हामी बिच बिचमा रोक्ने छौँ।
आम्मामा ल यो हो नि त तरिका। ल पेट्रोल छैन धेरै, पेट्रोल हाल्नुपर्छ होइन।
उतै हाल्ने हुन्छ नि।
यहाँ हालौँ क्या, राम्रै छ क्या यहाँको नि। नहोर्ली नि नराम्रो। के छ दाइ? यता नहाल्ने हो? कति जान्छ हाल्नु त? उता पहाडी छ नि उता ऊ स्क्यान दिनु त बरु यार, त्यहाँ भएन। यता पनि छ क्या स्क्यान जस्तो लाग्थ्यो। उहाँ गर्नु त। हामी चाहिँ अहिले यो सीतापाइलाको बाटो, यो भित्री बाटो जाने भनेर सोचिरहेको होइन क्या। म अहिलेसम्म गएन त्यो बाटो, त्यही भएर यता नागढुङ्गा उतै नजाऊँ भनेर चाहिँ यताको जाने सोचिरहेको। तर धेरैजना चाहिँ यता सीतापाइलादेखि गएको सर्टकटवाला बाटो चाहिँ देखिरहेको थियो। ठ्याक्कै कुन हो भन्ने नै थाहा भएन कि। अब यसो हेरौँ, अब यहाँ सोधौँ होइन के हुन्छ, त्यो अनुसार जानु पर्ला यार, सोधेर बुझेर। अझ हामी सीतापाइला चोक आइयो। यहाँदेखि यता त हो, तर यहाँदेखि यता गएपछि तल जाने कि माथि जाने हो म कन्फ्युज छु क्या, सोधौँ न यहाँ। दिदी यो गल्छी निस्किन्छ होइन यतादेखि? यताको कि यताको? ए यहाँ पनि जान्छ, यता पनि जान्छ। बाटो नछोडिकन गए पुगिन्छ है। ल दुइटै एउटै हो रे दाइ होइन। 3 किलोमिटर उता गएपछि चाहिँ एकै ठाउँ गएर जोडिन्छ अरे, त्यही भन्नु। ल है त हामी यहाँ दुइटै बाटो जुन बाटो गयो नि भने चाहिँ यो सीतापाइला चोकदेखि चाहिँ राइट साइड लाग्यो भने उता बालाजुतिर आउँदाखेरि ठ्याक्कै यताबाट गइने रहेछ है त गाइज। अब के के हुन्छ अब तपाईँलाई म देखाउँदै जानेछु। सही छ ल गाइज। के हो यस्तो बवालै हुने जस्तो छ यार। यतै होला यतै हो, हाइवे जस्तो यही छ। ओहो उहाँ पिस हान्दै रहेछन् बुढाहरूले, केही छैन ल। ए कारहरू यताबाट सही जानु रहेछन् नि होइन। ठिक छ ठिक छ ल। बाटो चाहिँ बवालै छ है त गाइज यताको यार। आमा कस्तो दामी लाग्यो यार। अब गल्छीदेखि उता चाहिँ पत्तुर होला बाटो होइन यहाँ, तर यहाँदेखि चाहिँ बवालै छ यार गाइज यार। यो धर्के जाने बाटो लेखेको रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ थोरै बाटो यहाँ बनाउँदै रहेछ र कच्ची छ थोरै चाहिँ होइन, केही छैन। आज चाहिँ फर्स्ट राइडको फर्स्ट कच्ची बाटो यो चाहिँ होइन। दाइ आज कतिचोटि पल्टिन्छ पनि थाहा छैन है मलाई नि। केही महिनाभित्रै यो बाटो बवाल हुनेवाला छ। सब ढलान भइरहेको, ढलानको काम भइरहेको रहेछ यहाँ चाहिँ। ए मस्त ढलान भइरहेको बाटो त बवाल छ होइन दाइ। मजा आउने बाटो छ यार गाइज यार। धार्के हामी खासमा गल्छी निस्किन खोजेको, धार्के पो आइयो यार। के भयो दाइ? सुरुङ सुरुङ के के छिराउँछ भनेर सबै गइसक्यो यार, सब चकनाचुर भयो, केही छैन गाई। रोडको बाटोमा धुलो गुडाउँदै यो बसको धुलो खाँदै हिँडिरहेछौँ है त हामी चाहिँ। लास्ट धुलो उडाएर अहिले बल्ल फेरि पिच आयो। भर्खरसम्म अफरोड हिँडिरहेको थिएँ, गोप्रो अन गऱ्यो भनेको अन भएन चाहिँ गाई। एक्सपल्सको एकदम राम्रो साथ छ होइन, बवालै। एक्सपल्सलाई मैले अहिलेसम्म 10मा चाहिँ 6 दिइरहेको है। काठमाडौँ चितवन अहिले चाहिँ यो मुलाहरू अस्ति पुरै बन्द गरेँ है। यो बवाल ल मजा आउनेवाला छ है त गाइज। अफरोड बाटोको काम धमाधम भइरहेको छ होइन। ल है त हामीसँग हाम्रो अगाडि क्रेटा कार छ। बाटोको काम हुनु भनेको राम्रो हो। पहिरो आइरहेछ कि होइन यहाँ। गल्छी आइयो होइन गाइज। गल्छीको बाटो चाहिँ अहिले खत्तमै छ, हिलो छ, फर्स्ट टाइम यस्तो हिलो एक्सपिरियन्स गर्न पाइरह मेरो एक्सपल्स 4V प्रोले होइन गाइज। अरू भन्ने त्यस्तै हो, मजा आइरहेको छ। त्यस्तो ज्यान दुख्ने यताउता केही भएन अहिलेसम्म। अरू बेला अरू बाइकमा हुन्थ्यो भने चाहिँ यतिखेरसम्म नि लोत बनाइसक्थ्यो होइन, तर एकदम कम्फर्टेबल छ अहिलेसम्मलाई चाहिँ होइन। अब हेर्दै जाउँ के के हुनेछ। त्यही त हो, लास्टै हिलो रहेछ बाटो, पानी हालेको रहेछ, जे हो यता यसतिर पानी हाल्दै हिँड्ने रहेछ। राम्रो काम, राम्रो काम। थोरै मात्र रहेछ गाइज होइन त्यो हिलो चाहिँ, अरू चाहिँ सबै ढलन गरिसकेको रहेछ। यस्तो यहाँ यता चाहिँ यता फेरि खन्दैछ। अब चाहिँ अहिले धेरै बाटो चाहिँ बबालै भइसकेको रहेछ है गल्छीको। पहिला लास्टै अफरोड हिलो, ए यस्तो दिमाग खराब बनाउँथ्यो यहाँ गल्छीको बाटोले नै होइन। अहिले चाहिँ ठिक छ, नाइस, भेरी नाइस। अफरोडहरू त्यति मतलब छैन हामीलाई। हामी चाहिँ मलेखु आइयो होइन, यहाँ जाउँ न त ल यहीँ ल अङ्कलकोमा ल। ए अन्त यस्तो हो त,
त्यही भएर सोफातिर आयो क्या म।
खाना छ कि छैन? छ होइन। सुरु गरेँ है खाना,
ल यार मैले सुरु गरेँ ल,
अहिले गर्नु होइन बल्ल गर्दै हुनुहुन्छ।
त्यही त सुरु गरेँ। अब
ल त खानासाना खाऊँ होइन। खानासाना खाइयो होइन दाइ? दाइ पुरा रेडी हुनुभयो। के गर्दा दाइ?
अब हिँड्दैछौँ।
अब हिँड्दैछौँ हाम्रो बाइक बवाल छ, बवाल अवस्थामा। मोटो जिपी हेर्नु नि कस्तो बवाल छ। यहाँ हेर्नुहोस् यहाँ कस्तो छ, म्याट राइडर्स नो फेयर स्टिकर नि टाँसिएको है गाइज मैले है। यहाँ के छ दाइ? मोटो जिपी हिजोको काम हो कि यो मेरो। अब चाहिँ हामी आइयो यहाँ अहिले मलेखु होटल शुभयात्रामा खाइयो खाना होइन। ठिक छ, मजा आयो जस। अब चाहिँ हामी बाटो लागौँ होइन दाइ? कस्तो थकै लाखा?
होइन,
बुलेट ठिक हो ठिक, बुलेट ठिक हो ठिक,
निन्द्रा लागिरहेको छ, निन्द्रा। बुलेट बुलेट
बुलेट भन्नुहुन्छ यार दाइले यार।
बुलेटै हो बुलेट। सबले कमेन्ट गर्नु होला बुलेट।
है, तर यो बवाल मजा आइरहेको अरे हजुर। ठिक छ ल भाइ ल। फाइनली गाइज खानासाना खाइयो होइन। अब चाहिँ हिँडिरहौँ हामी। अब मलेखुदेखि अगाडि बढ्यो। अहिले कति बज्यो यार? कति बज्यो त अहिले? ए 12 बजिसकेछ अरे होइन। जे होस् होइन ठिकै हो यार, यतिको बाटो होइन, उताको बाटो आउँदाखेरि यति छिटो यहाँ आउनु भनेको राम्रै हो, केही छैन। अब चाहिँ हामी अब हाम्रो गन्तव्यतिर फेरि लाग्यो। यात्रा बागलुङको गाई ओभरटेक हान्ने माटोक्ने पावर देखाए एक्सपोज। मलेखुदेखि यता चाहिँ कुनै ठाउँमा राम्रो पिच छ, कुनै ठाउँमा यस्तो धुलो छ है होइन। Not bad, यो नि बन्दैछ, राम्रो हो। त्यो बन्दै गरेको त राम्रो हो कि होइन, तर कहीँ लास्टै धुलो पनि छ क्या, यस्तो पनि छ है होइन। बा केही देखिएन त यार बाटो त है, बवाल धुलो यार आमा। तर कुदाउन मजा आउनेवाला बाटो है। रफ्तार अगाडि बढिरहेको छ, बढिरहेको छ। त्रिशुलीको किनारमा के हो के रे त्रिशुली कि के रे खगला त्रिशुलीको छेउ छेउ हिँडिरहेको होइन क्या बाटो, अफ रोड कहीँ रोड होइन, मजा आइरहेको थियो। त्यस्तो थकाइ चाहिँ लागेन यार गाइस, तर यार त्यस्तो यार बवाल मजा आइरहेको तर है। तर बाइकहरू होइन यस्तो बाटोको लागि यो बेस्ट रहेछ क्या नेपालको बाटोलाई चाहिँ होइन। अब त्यस्तो ऊ भनेर पिच रोड मात्र पनि छैन नि त यो बाटोहरू, कहीँ चाहिँ खतरा कच्ची छ, कहीँ मस्त पिच छ होइन। एक्सपल्स चाहिँ त्यो यो अन रोड होइन अफ रोड दुइटैको लागि बवाल छ होइन। अहिलेसम्म चाहिँ यस्तो मजा दिइरहेको यो बाइकले होइन, खतरै छ यार। तर यार मजा आयो। पहिला म बुलेट लिएर हिँड्दा चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यसको साउन्ड यताउता बवाल मजा आउँथ्यो होइन। अनि यो अफ रोडहरूमा चाहिँ अलि ऊ लाग्थ्यो, अनि तेल पनि लास्टै धेरै खाने होइन। अब हेरौँ, अब यो काठमाडौँमा मैले फुल ट्याङ्की हालेको, किलोमिटर त मैले हेरेन, तर यो अब उहाँ बागलुङ पुग्ने बेरसम्म फेरि म बागलुङ पुगेर फेरि फुल ट्याङ्की हाल्छु, कति तेल खान्छ अनि त्यो पनि म हजुरहरूलाई भन्छु है त गाई चाहिँ के के हुन्छ, कति तेल खानु रहेछ होइन। अब काठमाडौँदेखि बागलुङ यति किलोमिटर छ भन्ने चाहिँ थाहा छ होइन, अनि त्योसँग डिभाइड गरेर ल यतिको चाहिँ तेल दियो भनेर म तपाईँहरूलाई चाहिँ बताउँछु होइन। तर बाटो चाहिँ बवाल छ, बवाल हो नि त यस्तै हो, नेपालको बाटो बन्दैछ होइन, बनाउने भत्काउने बनाउने भत्काउने यो त चलिरहेको छ होइन। तर केही छैन, मजा आइरहेको थियो आज एक्सपल्समा फर्स्ट टाइम यस्तो आनन्दले हिँडिरहेको। अब दाइ साथमा भएर नि होला, सधैँ एक्लै एक्लै हिँडिरहेको हुन्थेँ, आज चाहिँ मजा आइरहेको मजा। ल त गाइस हामी चाहिँ फाइनली मनोकामनाको मन्दिरको गेट आइयो होइन। यहाँदेखि चाहिँ मनोकामना मन्दिर जान्छ दाइ, देख्नु कि नै पहिला मनोकामना मन्दिर जानु हो आमा हो र यार। पानी खाएर जाऊँ है, चिसो पानी ल झन् त।
बसौँ न एकछिन, झर्नु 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 त, चिसो पानी दिनु न। ल त गाइज एकैछिन हामीले यहाँ रेस्ट गरेर होइन, यो मनोकामना मन्दिरको गेट अगाडि आएर मनोकामना माताले रक्षा गरून् के छ र होइन दाइ? दाइ हामी कहाँ आयो भनिदिनु त ल।
मनोकामना आइपुग्यौँ होइन, मनोकामना जाने बाटो हो।
मनोकामना आयो यहाँ दाइकोमा पानी सानी चिसो चिसो खाएर।
अब हिँड्छौँ हामी।
यो बाइकको यो ब्याग अलि मिलेन क्या त यार,
ठिक छ ठिक छ।
चोत्लिरह अलिअलि। बाइकले मस्त साथ दिइरह, हेलमेट यस्तो भयो है, धुलो धुलो यताउता होइन। ठिक छ ल, दामी छ ल। अब फेरि हामी जाऊँ न त ल। हट लास्टै गर्मी छ यार यहाँ त यार, चितवन जिल्ला पर्छ होइन, त्यही भएर होला लास्टै गर्मी छ यहाँ चाहिँ। ओब्बा अनि केही छैन, चिसो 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 खाइयो यताउता, कोक पानी सानी होइन। अब बल्ल बाइकमा हिँडेपछि फेरि शीतल भइहाल्यो कि। आमा एकछिनै पर नै जाला जस्तो भयो यार त्यहाँ बस्दा त यार, लास्टै गर्मी आमामा पसिना यार। केही छैन, अब हामी मुगलिन अब धेरै छैन, 5 मिनट मात्र मुगलिन, अनि त्यहाँपछि चाहिँ आफ्नै घरतिरको बाटो है। बवाल हो के गाइज, बवाल। मुगलिन अब काठमाडौँ पोखरा बागलुङ 165 किलोमिटर यहाँदेखि, only 165 kilometer from here Baglung है त। ल मुगलिन आइयो, यतादेखि माथि जानुपर्छ चितवन जानलाई, यहाँदेखि माथि हो कि चितवन, भैरवा, अब हेटौँडा अस्तिको यो नि, हेटौँडा सेटौँडा धरान इलाम सिलाम सबै यतै हो। अब यतादेखि चाहिँ त्यही हो पोखरा हो यता, पोखरा मुस्ताङ सुस्ताङ सब त्यहीँ जाने त हो नि।
उताबाट पो जाने हो।
यताको पुलमा आउनुको मजै छुट्टै छ नि त यार, कहाँ हल्लिन्छ हावा त, क्या दामी छ नि यो पुल। ल त गाइज हामी चाहिँ मुगलिनको यो पुलमा आइयो, बहिनीहरूमा बसिरहेको रहेछन् यहाँ, बस्ने फोटोसोटो खिच्ने हो कि खासमा के खिच्ने छ, राइडरहरूको हो कि दाइ यो चाहिँ जक्सन। अलिक गर्मी छ क्या अहिले त्यहाँ बस्न सक्छ। ल त गाइज हामी यो मुगलिनको पुल नि कट्यो, अब चाहिँ यहाँदेखि हाम्रो बागलुङको यात्रा फेरि सुरु भइसकेको छ गाइज। अब यहाँदेखि आनन्दको बाटो छ, नराम्रो छैन, मजा आउनेवाला छ है त गाइज। अब फेरि आहा कस्तो हरियालीमा छिरे जस्तो भयो नि, सफा छ नि यता त, कस्तो राम्रो यार। तर यार कस्तो मजाले गाडीहरू चलिरह। जे होस् मुगलिनदेखि यता आयो भने त्यति धेरै ट्रकहरू चाहिँ देख्न पाइँदैन होइन, कारहरू यस्तो यस्तो धेरै हिँड्छ यतातिर चाहिँ, त्यति धेरै गाडीहरू पनि हिँड्दैन अहिले चाहिँ। अहिले मात्रै देखियो अलिअलि होइन, नभए त्यस्तो धेरै पनि देख्दैन है गाडीहरू। कस्तो बवाल छ हेर्नु न गाइज सिनेरीमा, यस्तै त हो क्या यार राइडमा हिँड्नुको मजा भनेकै यही हो क्या। यो बाटो हेर्नुहोस्, यताको हरियाली यता हरियाली होइन, ठ्याक्कै यतिखेर असारको महिना हरियाली हुन्छ नि त होइन त, बवाल हो क्या यार यो मौसमै बवाल। एक्लै आएको भए यो दाइलाई म लिफ्ट दिन्थेँ यार कसम, एक्लै आएको भए त्यो हिँड्दै गरेको दाइलाई म लिफ्ट दिन्थेँ कि। सही छ यार। ओ यो हेर्नु न गाइज, यो भ्यू, यो हो के असली मजा भनेको, मजा मजा। यहाँ एउटा झरना भयो जस्तो लाग्थ्यो दाइ, यहाँ हो क्या एउटा झरना थियो कि, अहिले छ कि छैन यार, हेरौँ है। त्यहाँ झरना थियो पहिला, केही छैन र यार,
पानी आएको छैन।
झरनै रहन्छ है अहिले त, सुक्खा छ त यार यहाँ त यार।
यहाँको फोटो बनाउनु होला है, के यहाँकै भिडियो बनाउनु।
यहाँ नि एउटा झरनाको भिडियो बनाएको थिएँ। बवाल ल। ए के गरेको यिनीहरूले यार, खतरा यार। एक्सपल्सको ग्रुप जेस भेटाए खुसी लाग्यो यार। हट दामी ल, कहाँ हिँडेको नि यार यिनीहरू। हट यो हो नि त दाइ तरिका एक्सपल्समा। हामी चाहिँ अहिले आबु खैरेनी आइयो होइन, आबु खैरेनी अब नजिकै छ। यिनीहरू कहाँ जान लागेको हुन् थाहा छैन। ल यो हो नि त यार बल्ल एक्सपल्सको मजा। गाइज बाटो हेर्नु बाटो, एक्सपल्सको मवाल मजा आइरहेको गाइज होइन। चारवटा एक्सपल्स भएको छ यहाँ चाहिँ बाटोमा चाहिँ होइन गाइज। ओ ल है यो हो नि त तरिका, सही हो ल। सही हो, बाटो बवाल छैन है, सही ल।
एक्सपल्स एक्सपल्स भएर राइड हिँडेर छन् क्या दाइ, यसरी हिँड्नु मजा आउँछ नि त। तर आमा बाटो मजा आउने भएर रहेछ यार अहिले त यार, सब फिनिसिङ हानिसक्यो रहेछ यार, लाइन साइन हानेर नि होइन, अस्ति नै थिएन के यो बाटो त रुवाउँथ्यो नि त पहिला यार, पुरै हिलो हिलो थियो के। बवाल होला, लर्क्यो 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 रे के, अझ लर्केन यार, बवाल। ल आहा यो हो नि त पारा, ए बवालै अफरोड छ त यार। अफरोड त के हो नि, चिप्लिन चिप्लिन रोक्न पर्यो भने चाहिँ खुट्टा पुग्छै पुग्ने यार। बवाल छ यार बाटो यार। गर्नु गर्यो बलराम भैँसी पालेर खै कस्तो बवाल बाटो छ, मजा आयो बरीलाई। अहिले चाहिँ हामी दमौली आइयो गाइज होइन। अब यहाँदेखि अफ रोड सुरु हुन्छ, हाम्रो पिच रोड सकियो, यहाँदेखि चाहिँ बाटो खत्तमै छ जस्तो लागिरह है, सुरु भइसक्यो होइन। अब हेरौँ अब जस्तो सुकै होस् जे सुकै होस्, अब हामी चलिदिनु पर्छ चलिदिनु पर्छ चलिदिनु पर्छ होइन। ल हेर्नु दाइ, यो पुल छ नि दाइ, यो पुलमा होइन तपाईँले सास नफेरिकन यतादेखि यताको साइडदेखि होइन कट्ने सास फेर्नु नै अहिले भनेको पुरा हुन्छ क्या कुरा। यो धेरै पहिलादेखिको मान्यता छ क्या यसको चाहिँ। फेरि गर्नु है, सास रोक्नु है, रेडी। ओ मेरो त बाइक स्टार्ट भयो, सक्नु भएन
यहाँसम्म सकेको थिएँ गयो।
हो? म त बिचमा फुस्काइसकेको थिएँ यार, हँसो लाएर। गफ होइन त साँच्ची नै हो यो दमौलीको पुलको उनै त्यही हो कि, जमानादेखि नै यस्तै थियो कि। यताको बाटो धेरै भएको थियो नहिँडेको, दमौलीदेखि पोखरासम्मको हाइवे चाहिँ। म जहिले बाइकमा आउँदा नि उताको अर्को बाटो जान्थ्यो, उता सानो बाटो, उता डाँडा डाँडा हुँदै सिधै उहाँ पोखरा निस्किने बाटो जान्थेँ म चाहिँ। यता धेरै भयो कि बाइकमा नहिँडेको। अब यो यस्तो अफरोडिङ बाइक लिएपछि त होइन अफरोडै हानौँ न के छ, जस्तो सुकै होस् बाटो होइन भन्ने सोचले यताको बाटो हिँडेको खासमा म चाहिँ अहिले। तर चाहिँ बवाले रहेछ यार यताको, मन खुस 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 वा गाइज यार। आज त यार म चुकेँ यार, मैले सोचिरहेको थिएँ दमौलीदेखि पोखरासम्म पुरै अफरोड होला भन्ने सोचिरहेको थिएँ होइन, यति धेरै हिँडिसक्यो आमामा, अफरोड भन्ने एउटा भेटेन यार, थोरै मात्र भेटेँ कि मैले त्यही नि दमौली बजारमा मात्र। ए बवाल बाटो बनिसक्यो होला भन्ने मैले सोचेकै थिएन यार। यो बाटो नहिँडेको धेरै भइसक्यो यार, सधैँ पारी पारीको बाटो जान्थेँ यार। खै म त आउने बेला नि त्यताको बाटो आउनु जस्तो छ यार यार, बवाल भएर रहेछ नि त बाटो यार। यस्तो बवाल बाटो बनाएर 20 को स्पिड लेख्दैछ, कसले फलो गर्छ क्या ट्राफिक रुल छ। ल यहाँदेखि चाहिँ यस्तो, ल हेर्नु त यस्तो पहिरो आउनु रहेछ यहाँदेखि है, डेन्जर छ यार यो बाटो यार है। यस्तो रिक्सी छ यो बाटो। फेरि त्यहाँदेखि पिच छ जस्तै लाग्यो क्या दाइ मलाई, यो पहिरो गएको भएर चाहिँ यस्तो बिग्रेको कि जस्तो लाग्यो। एकछिन कुदौँ न होइन, अफरोडिङ बाइक भएपछि के यार बिस्तारै बिस्तारै के बिस्तारै बिस्तारै नि यार। यो हो नि त भाडा। ओ my god, what is this camera. ल हेर्नु त दाइ, फेरि पिच आएन त, यो हो नि त तरिका। ल ल हेर्नुहोस् गाइस, पिच त पिचै रहेछ क्या। आमा म त छक परिरहेको छु यार आज यार यो बाटो देखेर यार। ल है त गाइस, अब चाहिँ तपाईँहरू चाहिँ पोखरा चाहिँ आनन्द ढुक्कको साथ आउन सक्नुहुन्छ। आज म जुन जुन बाटो आएँ होइन त्यही त्यही बाटो आउनु भयो भने चाहिँ अहिलेको बाटो बबालै बनेको छ। यहाँसम्मलाई चाहिँ है गाइस चाहिँ म ढुक्क दिन सक्छु है त। अब हेरौँ कस्तो छ अब यहाँदेखि अगाडि अगाडि यिनीहरू यता गएको यता फस्यो होइन त यिनीहरू। यस्तो रङ साइड हिँडिदिने यार, पागल हो जानी जानी। ल है त गाइस, अहिले चाहिँ हामी त्यहाँ पानी छ, मिठो पानी आउँछ होइन। खानु त्यहाँ थप्नु जस्तै मजा आयो होला मूलको पानी खान, बवाल मजा आयो होला पानी खान। बाइक चाहिँ ऊ वहाँ छ, हामी चाहिँ यो धारा देखेर यता यता पुगिसकेको थियो होइन।
फेरि फर्केर आएर गरेको होइन। बवाल रहेछ ल, मजा आयो मजा आयो। ल खान्न पानी खानु हो।
खिच भने क्या होइन, मेरो चाहिँ खिच भन्दैछु। फोटो छ क्या।
गाइज हामी पोखराको नजिक नजिकै आइसकेको छौँ होइन, तर बाटो चाहिँ दमौलीदेखि पोखरासम्म नै एक ठाउँमा पनि कच्ची नभए होइन। अहिले चाहिँ हामी लगभग कहाँ आइयो थाहा छैन मलाई, लेखनाथै हो यो हुनलाई। यो चाहिँ ऊ तालचोक आइयो। बाटो बवालै छ गाइज होइन। हामी यो एक्सपल्सको केटाहरू तिनजना आएर छन्, तिनवटा बाइकमा आएर छन्। जस यिनीहरू सँगै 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 नै छौँ होइन, यिनीहरू नै काठमाडौँबाटै आएर छन्, जो सँगै सँगै नै छौँ। मजा आइरहेको जस होइन। जस आजको राइड बवाल रमाइलो भयो, त्यस्तो थकाइ भन्ने एउटा केही लागेको छैन। अलिअलि हातको यो नङ अनि त्यो ग्लोभ्सले चाहिँ नङ दुखाइदिइरह, त्यही चाहिँ दुखिरह, अरू त्यस्तो केही छैन है पेन गाइज। अहिलेसम्मलाई एकदम कम्फर्टेबल भयो जस एक्सपल्समा होइन, मजा आइरहेको छ। यहाँ यो चौथीको पुल नजिकै आउँदा चाहिँ बल्ल पोखरा जस्तो भाइब्स आयो होइन, यो अफरोड देखेर चाहिँ बल्ल। यहाँ यो यहाँ चाहिँ बवाल जाम छ, किन भन्दा जहाँ अप्ठ्यारो बाटो अलिक कच्ची बाटो त्यहीँ जाम भन्ने जस्तो नि हो। तर यो पुलमा चाहिँ सानो छ नि त बाटो, त्यही भएर नि ऊ भयो होइन। फेरि केही छैन, बवालै छ, मजा आयो मजा। ओहो के हो बाटो, जाम पर्यो जाम। एक्सपल्सहरू टन्नै आइसकेको रहेछ कि मार्केटमा। पोखरा यहाँ आएपछि चाहिँ बल्ल मस्त इन्ट्री भयो जस्तो लाग्छ होइन। पोखराको फुटबल ग्राउन्ड हो यता चाहिँ। अनि त्यहाँपछि यो चाहिँ पोखराको चाइनाको पुलमाथि नजर गयो फक्रेको फुलमाथि भन्ने गीत छ नि एउटा, त्यही गीतको यहीँ भएको थियो सुटिङ। पोखराको चाइना पुल भन्छ यसलाई चाहिँ होइन। यता चाहिँ स्टेडियम भयो, पोखरा स्टेडियम, फुटबल स्टेडियम। पोखरामा अब केही पनि एडभर्टाइज गर्नु पर्यो भने त्यो वाला ऊ चाहिँ खत्रै भाइरल छ त्यो वाला टिभी, त्यो चाहिँ पृथ्वी चोक भन्छ त्यसलाई चाहिँ होइन गाइज। केही छ र यस्तै त हो, पोखरेली ठिटोहरू, पोखरेली ठिटोहरू सही हो। ल ल है त गाइज, हामी चाहिँ यस पोखरा आइयो होइन। अब यहाँदेखि मात्र 2 घन्टा हो। कति बज्यो त अहिले? त्यसो एकछिन फेवा लेकतिर जाऊँ है। पोखरामा आएर जाम पर्यो, जाम पर्यो। ल है त यहाँ नि यस्तो दामी छ ट्राफिक लाइट सिस्टमहरूदेखि लिएर यताउता बवाल छ। पोखरा एरिसी पोखरा। ल जाम खुल्यो जाम। सिर्जना चोक हो कि के भन्छ यसलाई चाहिँ होइन, यो चाहिँ के चोक हो थाहा छैन, तलको चाहिँ सिर्जना चोक हो। पोखरा छुट्टै राम्रो छ है दाइ। ल है त गाइज, हामी चाहिँ अब चाहिँ के गर्छौँ भन्दाखेरि अब अहिले चाहिँ अब बागलुङ छिटै पुगिन्छ होइन, 4 बजी नै यहाँ आइसकेछ। त्यसको लागि चाहिँ हामी 1 घन्टा जति अब यतै पोखरामै बिताउँछौँ। अनि त्यहाँपछि आनन्द चिल पारामा जाने हो, 7-8 बजी चाहिँ पुग्ने गरेर बागलुङ चाहिँ होइन। त्यही भएर चाहिँ आनन्दले यहाँ एकछिन घुम्न घाम गरेर अनि बल्ल मजाले जाने हो बागलुङ। एकछिन लेक साइडतिर गएर बसौँ भन्ने कुरा भयो दुई भाइको सल्लाह अनुसार। केही खाजासाजा खाने टक्क लाएर अनि जाने स्वाहा। ल लेक साइडको छेउछेउ आइएछौँ अहिले चाहिँ। वडा प्रहरी कार्यालय पनि कस्तो राम्रो यार। अब यतादेखि चाहिँ हामी लेक साइड पुगिन्छ गाइज होइन। अब जाम एकछिन यसो हेरौँ के के छ लेक साइड। फेवा त सुटिङ भइरहेको त्यहाँ त यार। हामी कहाँ अहिले भन्नु ल, सर्ट यता फर्किन्छ कस्तो छ है। ल हेर्नुहोस् गाइस कस्तो भयो होला होइन त। मेरो बाइक पोखरामा आयो, बवाल हो। ल